स्वागत छ। आज हामी एउटा चाखलाग्दो विषयमा कुरा गर्दैछौँ। मौद्रिक नीति आयो अनि त्यसको भोलिपल्टै, मतलब पहिलो कारोबार दिन, सेयर बजारमा गजबको उछाल देखियो।
ओहो, यो सधैँ हेर्न लायक हुन्छ। मौद्रिक नीतिले बजारलाई कता लैजान्छ भन्ने चासो सबैलाई हुन्छ नै।
हामीसँग भएको स्रोतले पनि यही सुरुवाती प्रतिक्रियालाई नै समातेको छ। नीतिले कस्तो तरङ्ग ल्यायो त बजारमा? सुरु गरौँ है त।
एकदम। स्रोतले भन्छ नीति आएपछि बजारमा निकै सकारात्मक माहौल बन्यो। तर प्रश्न के हो भने यो उत्साह कति साँच्चैको थियो अनि यसले के संकेत गर्छ? लगानीकर्ता के सोच्दै थिए?
सुरुको आँकडा हेर्दा त तरङ्ग निकै बलियो देखिन्छ नि। पहिलो दिन आइतबार नेप्से इन्डेक्स एकैचोटि 29 अङ्कभन्दा बढीले उक्लियो।
हो त, 2760.80मा पुग्यो। यो आफैमा राम्रो जम्प हो।
अनि त्यो क वर्गका कम्पनीहरूको सेन्सिटिभ इन्डेक्स पनि के रे 9.16 अङ्कले बढेछ, 461.19 पुग्यो। सुरुवात त निकै राम्रो देखियो हैन?
बिल्कुल। अङ्क बढ्नु त छँदैछ, तर त्योभन्दा पनि अझ महत्त्वपूर्ण कुरा चाहिँ कारोबार रकम हो जस्तो लाग्छ मलाई।
ए, कारोबार रकम त्यो कस्तो रह्यो?
स्रोतले के भन्छ भने त्यो एकै दिनमा 311 कम्पनीको 3 करोड 25 लाख कित्ताभन्दा बढी सेयर किनबेच भयो।
3 करोड 25 लाख कित्ता।
हो, अनि त्यसको कुल मूल्य त 11 अर्ब 41 करोड रुपियाँ नाघ्यो।
ओहो, 11 अर्ब 41 करोड एकै दिनमा।
एकै दिनमा। त्यो पनि 1,05,000 भन्दा बढी पटकको कारोबारबाट। यसले के देखाउँछ भने बजारमा कति धेरै गतिविधि भयो, कति पैसा आयो, यो अङ्क मात्रै होइन नि।
हो त नि, 11 अर्ब माथिको कारोबारले त लगानीकर्ता कति उत्साहित थिए भन्ने प्रष्टै पार्छ। सायद नीतिले साँच्चै सकारात्मक सन्देश दियो कि?
विश्लेषकहरूले पनि त्यस्तै भनेका छन् है स्रोतमा। उनीहरूको भनाइअनुसार मौद्रिक नीतिले अलि लगानी मैत्री वातावरण बन्छ कि भन्ने संकेत दियो, त्यसैले बजारमा यो ऊर्जा थपियो रे।
ए, विश्लेषकहरूको पनि त्यही बुझाइरहेछ।
तर एउटा अर्को कुरा पनि छ यहाँ, स्रोतले त्यो पनि देखाएको छ।
के कुरा?
तर उस्तै गरी बढेका थिएनन्।
ए हो र, कस्तो थियो त?
जम्मा 13वटा उपसूचक मध्ये 8वटा त बढे, तर 5वटा त फेरि घटेका पनि थिए।
ए, 5वटा घट्यो पनि?
अनि कम्पनीहरूको हेर्ने हो भने पनि 158वटाको मूल्य बढ्दा 90वटाको त घटेको थियो।
ओहो, यो त अलि फरक कुरा आयो नि त। एकातिर नेप्से र कारोबार रकमले यत्रो उत्साह देखाउने, अर्कोतिर केही क्षेत्र र कम्पनीहरू चाहिँ ओह्रालो लाग्ने।
हो, यसले देखाउँछ कि बजारको प्रतिक्रिया त्यति सिधा र सरल थिएन। सतहमा जे देखियो, भित्र अलि फरक चित्र पनि थियो।
यसको मतलब के होला त? लगानीकर्ताहरू क्षेत्रअनुसार अलि फरक सोच्दै थिए वा कतै नाफा बुक गर्नेहरू पनि थिए? खै, स्रोतले कारण त भनेको छैन होला।
कारण त ठ्याक्कै खुलाएको छैन, तर यो भिन्नताले बजार कति जटिल हुन्छ भन्ने चाहिँ देखाउँछ। हामीले हतारमा निष्कर्ष निकाल्नु हुँदैन।
एकदम सही कुरा। समग्रमा पहिलो दिन त उत्साहजनक नै रह्यो, खास गरी कारोबार रकम हेर्दा। नीतिले एउटा सकारात्मक तरङ्ग ल्याएकै देखियो।
हो, त्यो त मान्नै पर्छ। तर त्यो भित्रको मिश्रित तस्विरले हामीलाई सोच्न बाध्य बनाउँछ।
त्यही त, यो पहिलो दिनको कहानी भयो। अब अगाडि के होला भन्ने चासो बढ्यो।
हो नि। अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। के यो 11 अरबको कारोबार र 29 अङ्कको वृद्धि यो केवल नीतिको घोषणा सुन्ने बित्तिकैको एक किसिमको भावनात्मक प्रतिक्रिया मात्रै थियो, क्षणिक? कि साँच्चै नीतिमा त्यस्तो केही थियो जसले लगानीकर्तामा अलि लामो समयकै लागि विश्वास जगायो?
हो, त्यही।
अनि त्यो जुन मिश्रित प्रदर्शन देखियो नि, केही बढ्ने केही घट्ने, त्यसले आउने दिनहरूबारे केही संकेत गर्छ कि यो कुरा अब तुरुन्तै भन्न सकिन्न।
यो त अब बजारले नै देखाउँदै जाला। यो तत्कालको विश्लेषणभन्दा अलि परको कुरा भयो।
हो, आगामी दिनहरूमा बजार कता जान्छ त्यसले नै यी प्रश्नहरूको जवाफ अलि प्रष्ट पार्दै लैजाला।